जानुभयो भने टिचर लाइसेन्स शिक्षक सेवा आयोगभित्र चाहिँ के छ, शिक्षक सेवा आयोग खुल्ला भन्ने छ, शिक्षक अध्यापन अनुमति पत्र, शिक्षक टिचर लाइसेन्स भन्ने छ है। र टिचर लाइसेन्सको चाहिँ माध्यमिक तहको हेर्न मन छ भने यो तलपट्टि मावि भन्ने छ, हेर्नु साथीहरू, र माथिपट्टि चाहिँ प्रावि निमाविको छ। यसरी मैले यहाँ क्लिक गरेँ भने यसरी चाहिँ तपाईँहरूलाई यो सिलेबस देखाउँछ। यो चाहिँ हाम्रो टिचर लाइसेन्सको, विशेष गरी टिचर लाइसेन्सको लागि हो। अलिकति जुम गर्नु भन्नुभएको छ, सायद मोबाइलमा देखाएन होला। ल हेर्नुहोस् त, अब देख्नुभयो होला। ल मैले तपाईँहरूलाई फेरि पनि भने, वेबसाइट ओपन गर्ने, पम्पाज एजुकेसनको पाठ्य सामग्रीमा जाने अनि पाठ्यक्रममा जाने। यति गइसकेपछि यहाँ फेरि तपाईँहरूलाई डिभाइड गरेको छ, सबै भनेको छ, निजामती सेवा भनेको छ, सुरक्षा सेवा, संस्थान अनि आयो शिक्षक सेवा। शिक्षक सेवामा गएर मैले तपाईँहरूलाई शिक्षक सेवा आयोगको हेर्ने हो भने शिक्षक सेवा आयोगमा छ खुल्ला। अर्को भनेको अध्यापन अनुमति पत्र छ। हाम्रो म्याक्सिमम् साथीहरू अहिले अध्यापन अनुमति पत्रमै हुनुहुन्छ। त्यसपछि तपाईँहरू यदि माविको तयारी गर्दै हुनुहुन्छ भने माविमा क्लिक गर्नुहोला, माध्यमिक तह, र निम्न माध्यमिकको लागि हो भने निम्न माध्यमिक तह। ल यसरी चाहिँ हेर्नुहोला। यो हेर्न जान्नु भएन भने पनि भन्न सक्नुहुन्छ, तपाईँहरूले देख्नु भएन र। ल हो, पम्पाज एजुकेसनको एपमा जाने। ल अब म तपाईँहरूलाई यो ऊ देखाउँदैछु, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। हाम्रो सूचना तथा सञ्चार प्रविधिको चाहिँ वा 3.13मा रहेको छ। 3.13मा सूचना तथा सञ्चार प्रविधिमा यो शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र उपयोगको कुराहरू छ साथीहरू। शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जनरलको प्रयोग, यो भनेको चाहिँ तपाईँहरूको आइसिटीलाई चाहिँ कसरी शिक्षामा चाहिँ लागू गर्ने हैन, त्यसको उपयोग कसरी गर्ने, यसको आवश्यकता के हो, इम्पोर्टेन्स के हो भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र कम्प्युटर, इन्टरनेट र जनरल प्रयोगको बारेमा चाहिँ तपाईँहरूले शिक्षण सिकाइमा तपाईँहरूले आइसिटी मात्र पढ्नु हुँदैन, यसमा आइसिटी इन एजुकेसन होइन, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने कहाँ, शिक्षण सिकाइमा, त्यो कुराहरू चाहिँ तपाईँहरूले यसमा पढ्नुपर्ने हुन्छ। र मुख्यतया अझै देख्नु भएन भन्नुभएको छ साथीहरूले, अब त देख्नुभयो होला। ल अब त देख्नुभयो होला। अर्को भनेको तपाईँहरूले कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा प्रयोग गर्ने सामग्री निर्माण तथा प्रयोग भनेको छ साथीहरू। यहाँ मैले देखेको थिइनँ। कम्प्युटरमा अफिस प्याकेज, ल अफिस प्याकेज भन्ने बित्तिकै के के पर्छ ल भन्नुहोस् त साथीहरू। तपाईँहरूको यो कक्षामा चाहिँ फुल्ली रूपमा चाहिँ यहाँ तपाईँहरूले इन्टरेक्सन गर्नुपर्छ है, इन्टरेक्सन गर्नुपर्छ। यो टिचर लाइसेन्स हो। तपाईँहरूलाई यदि अफिस प्याकेजको बारेमा थाहा छ भने भन्नुहोस् त के के पर्छ होला अफिस प्याकेजमा। यो एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले लास्ट इयरका लाइसेन्सको क्वेसनहरू हेर्नुभएको छ भने त्यहाँ एभ्री टाइम एउटा न एउटा अफिस प्याकेजको प्रश्न सोधिएको छ, एउटा सर्टकट भए पनि सोधेको छ होइन। त्यस्तै यो आइएमआइएसको कुरा पनि सोधिएको छ। त्यही भएर अफिस प्याकेजको बारेमा कसैलाई पनि थाहा छैन ल भन्नुहोस् त। हो ल बिआरबीबाट भन्नुभएको छ MS Word, MS PowerPoint, MS Access, MS Excel भन्नुभएको छ। ल त्यो बाहेक पनि थुप्रै रहेको छ। त्यही हामीले जान्नुपर्ने भनेको अहिले तिनवटा कुरा हो। त्यो माइक्रोसफ्टमा पनि धेरै कुरा छ अफिस प्याकेजमा, तर तपाईँहरूले जान्नुपर्ने भनेको वर्ड, एक्सेल र पावर पोइन्ट हो है। मुख्यतया वर्ड, एक्सेल, पावर पोइन्ट र त्यसको चाहिँ कसरी शिक्षण सिकाइमा उपयोग गर्न सकिन्छ भनेको छ। वर्डको काम के हो, एक्सेलको काम के हो, पावर पोइन्टको काम के हो, त्यसको बारेमा चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ। तर र साथसाथै त्यसलाई युज पनि गर्न सक्नुपर्छ। र कन्ट्रोल एदेखि कन्ट्रोल जेडसम्म तपाईँहरूलाई सर्टकट पनि थाहा हुनुपर्छ। एक्सेलका सर्टकटहरू थाहा हुनुपर्छ। फर्मुला युज गर्दा कुन साइन युज हुन्छ त्यस्तो प्रश्न सोधेका छ विगतमा शिक्षक सेवा आयोगले। साथसाथै शिक्षण सिकाइ साथसाथै यो पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि, स्लाइड सो गर्दाखेरि कुन सर्टकट की युज गरेको छ त्यस्तो सोधिएको छ। त्यसै गरी तपाईँहरूलाई यो कम्प्युटर, इन्टरनेट र जनरल प्रयोगमा फुल फर्महरू सोधिएको छ साथीहरू, र त्यो प्रश्नहरू पनि मैले तपाईँहरूलाई लिएर आएको छु। साथसाथै विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान भनेको छ। आइएमआइएस को बारेमा तपाईँहरूलाई जान्नुपर्ने हुन्छ है। आइएमआइएस को बारेमा कतिले युज गर्नुभएको छ? यो एउटा एकीकृत शैक्षिक सूचना प्रणाली हो, जस अन्तर्गत तपाईँहरूले यदि विद्यालयमा गएर चाहिँ यो प्रशासनिक काम गर्नुभएको छ भने त्यहाँ सम्पूर्ण यो विद्यालयका सूचनाहरू चाहिँ त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अनिवार्य छ सरकारी कार्यालयहरूमा र सरकारी विद्यालयहरूमा, सरी। शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोगका कुराहरू छ। यी कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ सूचना प्रविधिमा। र शिक्षक सेवा आयोगमा त 5वटा कम्पलसरी सोध्ने भनेर भनिएको थियो, तर यहाँ चाहिँ 3वटादेखि 5वटा सोध्न सक्छ। यसमा तपाईँहरूले स्पेसिफिकेसन ग्रिड पनि हेर्न सक्नुहुन्छ, अन्तिममा राखेको छ। ल हेर्नुहोस्, सूचना तथा सञ्चार प्रविधिमा एभ्री टपिकबाट 3वटा प्रश्न सोधिने भनेर भनेको छ। त्यही भएर यसमा चाहिँ तपाईँहरूको अङ्कभार भनेको 3वटाको 6 मार्क्स रहेको छ। त्यो कुरा जानकारी गराएँ। अब हामी क्वाड सेसनतिर जान्छौँ। म तपाईँहरूलाई विशेष गरी यो हाम्रो सूचना तथा सञ्चार प्रविधिको क्वाड सेसन सुरुमा चाहिँ हामी 3 डेजको क्वाड सेसन गर्छौँ साथीहरू, होइन? त्यो गरेपछि तपाईँहरूलाई कस्ता खालका प्रश्न सोधिन्छन् थाहा हुन्छ। त्यसपछि चाहिँ हामी रेगुलर क्लास पनि आइसिटीको पनि लिन्छौँ। त्यति कुरामा ढुक्क हुनु। र वेनसडेदेखि चाहिँ new class, complete new class हुँदैछ। नयाँ साथीहरू पनि जोडिरहनु भएको छ, त्यही भएर कति पनि नआत्तिनु होला। 3 दिन हामी मजाले आइसिटीको बारेमा नै कुरा गर्छौँ, तपाईँहरूसँग छलफल गर्छौँ, तर तपाईँहरू पनि इन्टरेक्टिभ हुनु पर्यो है। ल तपाईँहरू कतिजनालाई आइसिटी सजिलो लाग्छ, गाह्रो लाग्छ भन्नुहोस् त। ल कतिजनाले दिनमा एक न एकचोटि कम्प्युटर चलाउनुहुन्छ? ल त्यो पनि भन्नुहोस् त। लाइसेन्सकै हो साथीहरू है यो। कतिजनाले एक न एकचोटि दिनमा कम्प्युटर चलाउनुहुन्छ? ल बिआरबी एकजना हुनुहुँदो रहेछ अलिकति एक्टिभ र कम्प्युटरमा। ल कतिजनाले एक न एकचोटि ल्यापटप कम्प्युटर चलाउनुहुन्छ? ल मधु सर पनि जोडिनुहुन्छ, नआत्तिनु होला। ल कम्प्युटरै युज नगरेको पनि साथीहरू हुनुहुन्छ, म त छैन भन्नुभयो। ल निर्मलाजीले 5-6 पटक भन्नुभयो, ल दुईचोटि भन्नुभयो। ल ठिक छ। अब चाहिँ तपाईँहरूले यदि कम्प्युटर चलाउनु भएको छैन भने एटलिस्ट तपाईँहरूले ल्यापटप कम्प्युटर कतै देख्नुभयो अथवा यदि छ भने प्रयोग गर्नुहोला। यो एकदमै आवश्यकताको कुरा हो साथीहरू। यो तपाईँहरूलाई आउट अफ टपिक पनि मैले भन्दैछु, किनभने यदि कम्प्युटर चलाउन जान्नु भएन भने सिम्पली रूपमा तपाईँहरूलाई अहिलेको यो जमानामा, अहिलेको युगमा अलिकति गाह्रो हुनसक्छ। पछि तपाईँहरू विद्यालयमा जाँदाखेरि पनि सिम्पल कुराहरू जस्तै गुगल सर्चहरूदेखि लिएर मेलहरू गर्ने, होइन, सिम्पली एउटा क्वेसन बनाउने, प्रिन्ट गर्ने, सिम्पल क्यालकुलेसनहरू गर्ने, अनि कतै गएर तपाईँहरूले प्रेजेन्टेसन देखाउनु पर्यो, स्लाइड सो गर्ने हो भने पनि तपाईँहरूलाई एकदमै आवश्यकता हुन्छ है त। ल ठिक छ, म त्यो विषयतिर गइनँ। त्यो विषय यदि तपाईँहरूलाई आवश्यकता छ भने म त्यसमा पनि पछि जाउँला। अहिलेको लागि हामी पहिलो प्रश्नतिर जाउँ। कन्ट्रोल सी कुन प्रयोजनका लागि प्रयोग गरिने सर्टकट की हो? अक्षर मेटाउन, पेस्ट गर्न, कपी गर्न, कट गर्न। ल साथीहरू, यसको सही उत्तर रहेको छ सी, कपी गर्न, होइन। यसरी चाहिँ तपाईँहरूले कन्ट्रोल ए देखि कन्ट्रोल जेडसम्मै तपाईँहरूले जान्नुपर्ने हुन्छ, होइन। म तपाईँहरूलाई सरसर्ती भनिदिन्छु, तपाईँहरूलाई म भनिदिन्छु। सिटिआरएल कन्ट्रोल ए भनेको सेलेक्ट अल हो, बी भनेको बोल्ड हो, सी भनेको कपी हो, डी भनेको डुप्लिकेट हो साथीहरू, होइन। त्यसपछि ई भनेको एलाइन सेन्टर हो। यसरी चाहिँ तपाईँहरूलाई सर्रै आउनु पर्यो कि। एफ भनेको फाइन्ड हो, जी भनेको गो टु हो, होइन, कुन पेजमा जाने, कुन टेबलमा जाने, यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो आइसिटीको क्लास हो। लाइसेन्समा तपाईँहरूलाई 6 मार्क्सको आइसिटीको क्वेसन सोध्छ र त्यही आइसिटी अन्तर्गतको हामी क्वाड सेसनमा छौँ है त। ल अब हामी नेक्स्ट सेसनतिर जाउँ, नेक्स्ट टपिकतिर जाउँ। वर्तमान आइइएमआइएस सफ्टवेयरमा कतिवटा बटन राखिएको छ? ल भन्नु साथीहरू, यो आइइएमआइएसको बारेमा नि पढ्नुहुन्छ र अहिले तपाईँहरूको यो आइसिटीको कक्षा होइन, क्वाड सेसन हो। क्वाड सेसनमा तपाईँहरूले कस्ता खालका प्रश्न सोधिन्छन् त्यो कुरा तपाईँहरूलाई विशेष थाहा भयो भने यो कक्षा तपाईँहरूको लागि फ्रुटफुल हुन्छ। रेगुलर क्लासमा हामी सिकाइहाल्छौँ र तपाईँहरू आफैले पनि खोज्नुपर्ने कुरा हो। ल यसको सही उत्तर रहेको छ, धेरैले सी पनि भनिरहनु भएको छ, बी पनि भनिरहनु भएको छ। अब यो आइइएमआइएसको कुरा बुझ्नुपर्छ, यो टिपेर राख्नु होला, मोस्ट इम्पोर्टेन्ट। यो शिक्षक लाइसेन्समादेखि लिएर शिक्षक सेवा आयोगमादेखि लिएर पछि गएर तपाईँहरू विद्यालयमा जानुभयो भने पनि आइएमआइएस कतै न कतै सुन्नु पर्ने विषय हो। र यसको सही उत्तर रहेको छ 9, 9वटा बटनहरू रहेको छ। त्यो 9वटा बटनहरू के के छ? विद्यार्थीको कुराहरू छ, शिक्षकको कुरा राख्नुपर्ने हुन्छ, भौतिक कुराहरू, विषयहरू, होइन, कुन सब्जेक्टहरू, वर्ष, प्रतिवेदन, कर्मचारी, अन्य र विपदमा शिक्षा। यो चाहिँ भर्खरै त नभनौँ, अन्तिममा केही वर्ष चलाएपछि अन्तिममा जोडिएको भनेको विपदमा शिक्षा हो। यो भनेको EIE भन्छ साथीहरू। यो मैले तपाईँहरूलाई अहिले पनि भनिदिएँ, इमर्जेन्सी इन एजुकेसन। यो चाहिँ विपदमा शिक्षा भन्ने बटन चाहिँ भर्खर भर्खरै थपिएको, अन्तिममा थपिएको बटन कुन हो भनेर भन्यो भने चाहिँ विपदमा शिक्षा। त्यही भएर यसको सही उत्तर रहेको छ 9। 9वटामा कुन कुन बटनहरू रहेछ त्यो पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। यो चाहिँ तपाईँहरूले टिपेर राख्नु होला है। ल, यो IEMS को बारेमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, अब अर्कोमा जाउँ। WWW कसले आविष्कार गरेको हुन्? ल, Bill Gates, Tim Berners-Lee, Microsoft, Google. ल साथीहरू भन्नुहोस् त, WWW तपाईँहरूलाई थाहा छँदैछ WWW को फुल फर्म, त्यो पनि तपाईँहरूले नै भन्नुपर्ने हुन्छ। फुल फर्म तपाईँहरूले नै भन्नुहोस्। एकदमै तपाईँहरूलाई त यो सजिलै लाग्छ होला, यो चाहिँ सिम्पल कुरा हो यो फुल फर्म। र तपाईँहरूले परीक्षामा फुल फर्म पनि अति आवश्यकता हुन्छ है, अति आवश्यकता हुन्छ। ल, वर्ल्ड वाइड वेब भन्नुभएको छ, ठिक छ। तपाईँहरूको आफ्नो पर्सनल वेबसाइट छ साथीहरू। यो चाहिँ के हो, यो एउटा वेबसाइटको अगाडि युज गर्ने आइपी एड्रेस हो है। ल, वर्ल्ड वाइड वेब भन्छ डब्लु। जस्तै हाम्रै वेबसाइट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पम्पाज एजुकेसनको, pampaseducation.com.np है। ल, मेरो आफ्नो पनि पर्सनल छ, मेरो आफ्नो भनेको biklsth.com.np, यो चाहिँ मेरो आफ्नो हो। र तपाईँहरूलाई मैले फेरि पनि एउटा के एक्स्ट्रा कुरा भने भने नेपाल सरकारले गभर्मेन्ट अफ नेपालले फ्रीमा डोमेन दिएको छ। तपाईँको यदि नागरिकता छ भने तपाईँहरूले फ्रीमा आफ्नो डोमेन लिन सक्नुहुन्छ। लास्टमा .com.np भनेको यो चाहिँ के हो, नेपालले दिएको निशुल्क डोमेन हो। यदि हामीले .com मात्र लिनु परेको भए एभ्री इयर हामीले पैसा तिर्नु पर्थ्यो, यो चाहिँ फ्री अफ कस्ट पाइन्छ। तपाईँहरूले पनि register.com.np मा गएर निशुल्क रूपमा डोमेन लिन सक्नुहुन्छ र त्यहाँ तपाईँहरूले पछि गएर शिक्षण सामग्रीहरू राख्न सक्नुहुन्छ। मैले पहिला शिक्षण यो पढाउँदाखेरि के गरेको थिएँ, सम्पूर्ण कुराहरू होमवर्क पनि मैले वेबसाइटमै राखिदिन्थेँ, सबै मेरो पाठ्य सामग्रीहरू पनि वेबसाइटमै राखिदिन्थेँ। त्यो भयो भने के हुन्छ, विद्यार्थीहरूलाई नयाँ यो टेक्नोलोजीको प्रयोग गरेर के हुन्छ, सहज हुन्छ होइन, सबै सामग्रीहरू त्यसैमा राखिदिने, त्यस्तो गर्न सकिन्छ। त्यो मैले आउट अफ the टपिकको कुरा गरेँ। र यो वेबसाइटको बारेमा पनि मोस्ट इम्पोर्टेन्ट थाहा हुनुपर्छ तपाईँहरूलाई। लोकसेवा आयोगको वेबसाइट के हो, शिक्षक सेवा आयोगको वेबसाइट के हो होइन, अरू अध्ययन सामग्री निकाल्नको लागि वेबसाइट के हो, त्यो चाहिँ तपाईँहरूलाई गर्न सक्नुहुन्छ। मोबाइलमा पनि गर्न त सकिन्छ, तर अलिकति गाह्रो हुन्छ है। त्यहाँ तपाईँहरूले नागरिकता, फोटो, एउटा लेटर लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। ल, यो आउट अफ the topic गरेँ। अब हामी नेक्स्ट टपिकमा जाउँ। PMT stands for proxy means presentation making, proxy means testing, picture maintaining training. ल भन्नु साथीहरू, PMT यो चाहिँ सरकारी कार्यालय तथा विद्यालयमा प्रयोग हुने टर्म्स हो। PMT stands for presentation making, proxy means ABCD के होला साथीहरू? ल ल, यसको सही उत्तर रहेको छ प्रोक्सी मिन्स टेस्टिङ है। जुनसुकै पनि यो सरकारी कार्यालय विद्यालयहरूमा चाहिँ खर्च र आम्दानीको डिफरेन्स निकाल्नको लागि प्रयोग हुन्छ PMT, proxy means testing है त। यस्ता फुल फर्महरू पनि यो लोकसेवा आयोग, सरी शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रमा सोधिएका टपिकहरू हुन्, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। PMT को full form proxy means testing है त, यो तपाईँहरूलाई थाहा हुनुपर्छ। धेरैले चाहिँ के हुन्छ, प्रेजेन्टेसनको युज हुन्छ के अरे भनेर बी पनि भनिरहनु भएको त्यो होइन है। ल, अब अर्को टपिकमा ल मैले तपाईँहरूलाई ल मैले तपाईँहरूले मलाई पर्सनल्ली मेसेज गर्नु होला है त। ल, MS वर्डको लागि कुन सर्टकट की प्रयोग गर्ने गरिन्छ? MS वर्डको लागि कुन सर्टकट की प्रयोग गर्ने गरिन्छ? ल साथीहरू, यसको राइट एन्सर रहेको छ F7 है, डी राइट एन्सर रहेको छ। ल, अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। ल, अर्को प्रश्न आएको छ साथीहरू, IMIS कुन आधारमा बनाइएको सफ्टवेयर हो?
वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै। ल भन्नु साथीहरू, आइएमआइएस कुन आधारमा बनाइएको सफ्टवेयर हो? ल साथीहरू, वर्ड हो कि एक्सेल हो कि डाटाबेस हो कि माथिका सबै? ल आइएमआइएस, ल यो चाहिँ एक्सेल बेस्ड सफ्टवेयर हो है। माइक्रोसफ्ट एक्सेलमा सजिलै प्रयोग गर्न सकिन्छ। सम्पूर्ण विद्यालय, सरकारी विद्यालयहरूले प्रयोग गर्ने सिस्टम भनेको आइएमआइएस हो, जुन चाहिँ एक्सेलमा बेस भएर चलाइने गरिन्छ। नेक्स्टतिर जाउँ। शिक्षा सफ्टवेयरमा कुन पर्दछ? Simulation program, tutorial program, mathematical program, all of the above. ल भन्नु साथीहरू, शिक्षा सफ्टवेयरमा कुन प्रयोग पर्दछ, कुन पर्दछ? ल simulation program, tutorial program, mathematical program, all of the above. ल साथीहरू, एबिसिडी कमेन्ट गर्नु होला। तपाईँहरूले एकदम सोचेर गर्नु होला है। परीक्षामा पनि यस्तै हुने हो, एकचोटि टिक लगाएपछि अर्कोचोटि टिक लाउन पाइँदैन नि। फेरि एकचोटि ओएमआर सिटमा गोलोमा गोलो एउटा सर्कलमा यो कोरेपछि त अर्कोमा लाउन पाइँदैन। त्यही भएर ध्यान दिएर दिनु होला। यसको राइट एन्सर रहेको छ अल अफ the above है। सिमुलेसन प्रोग्राम पनि हो, ट्युटोरियल प्रोग्राम पनि हो। अब धेरैले चाहिँ म्याथमेटिकल प्रोग्राम चाहिँ युज हुन्छ, म्याथमेटिक्सको प्रोग्राम चाहिँ युज हुन्छ भनेर सी डाइरेक्ट लगाउनु भयो। त्यो मात्र होइन, सिमुलेसन पनि हो, ट्युटोरियल पनि हो। सिमुलेसन भनेको जस्तै तपाईँले कम्प्युटरमै बसेर यसरी जहाज चलाउन मिल्छ, गाडी चलाउन मिल्छ, अपरेसन गर्न मिल्छ, मान्छेको अपरेसनै गर्न मिल्ने त्यस्तो सुविधा पनि हुन्छ। सिमुलेसन प्रोग्राम भनेको त्यो विविध हुन्छ। त्यही भएर त्यो शिक्षण सिकाइमा चाहिँ सिमुलेसन प्रयोगको पनि धेरै प्रयोग गरिएको पाइन्छ है। पाइलट बन्नको लागि यही सफ्टवेयर युज गर्छ। सुरुमा त डाइरेक्ट प्लेन चलाउन पाइँदैन होइन। त्यसै गरी अपरेसन गर्दाखेरि जुनसुकै पनि अवस्थामा। र ट्युटोरियल भनेको त्यो एलएमएस भन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टम। र यसमा चाहिँ सम्पूर्ण पढाउँदाखेरि के के मेटेरियलहरू चाहिन्छ त्यो सबै हामीले ट्युटोरियल प्रोग्राममा राखिन्छ होइन। र पम्पाज एजुकेसनको यो ट्युटोरियल भिडियोहरू पनि बनाएको देखिएको छ सरहरूले होइन। कसरी एपको प्रयोग गर्ने, योहरू कसरी गर्ने भनेर त्यो पनि तपाईँहरूलाई पर्दछ। नेक्स्ट प्रश्नतिर जाउँ। विद्यालयको तथ्याङ्क व्यवस्थापन गर्न उपयोग गरिने आइएमआइएस कुनको पुरा रूप के हो? Integrated educational management information system, internet management educational management information system, integrated electronic management information system, initiated educational management information system. ल धेरैको उत्तर रहेको छ ए। यसको राइट एन्सर पनि ल एकजनाले बी लेख्नुभयो, किन बी लेख्नुभयो? ल यसको राइट एन्सर रहेको छ ए। यो तपाईँहरूको एकदम सजिलो प्रश्न हो, तर लोकसेवा सरी शिक्षक सेवा आयोगले सोधिरहेका प्रश्न हो। यो प्रश्नहरू मैले तपाईँहरूलाई यो शिक्षक सेवा आयोगले सोध्ने खालको स्तरकै प्रश्नहरू सोधिरहेको छु है, त्यति कुरामा ढुक्क हुनुहोला। IEMIS integrated education management information system. अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलत के कामका लागि गरिन्छ? शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलत के कामका लागि गरिन्छ? आवश्यक जानकारी प्राप्तको लागि विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन, आवश्यक पर्ने सूचना प्राप्त गर्न र जानकारी गराउन, आवश्यक पर्ने सूचना खोजी गरी सम्प्रेषण गर्न, आवश्यक पर्ने जानकारीको माध्यमबाट ज्ञान निर्माण गर्न। ल साथीहरू, शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलत के कामको लागि गरिन्छ? अब तपाईँहरूलाई शिक्षक सेवा आयोगले तार्किक प्रश्न सोध्छ भनेको यस्तै खालका प्रश्न सोध्ने हो। तपाईँहरूलाई तार्किक प्रश्न सोध्ने भनेको यस्तै खालका प्रश्न सोधिने हो है। यो सबै कुराहरू चाहिँ इन्टरनेटको प्रयोगको लागि काम गरिन्छ, तर यहाँ के सोधिएको छ? शिक्षण सिकाइमा भन्ने थपिदिएको छ। हो, शिक्षण सिकाइमा भनेको छैन। शिक्षण सिकाइमा भन्ने बित्तिकै सूचनाको कुरै आएन, सूचनाको खोजी सम्प्रेषण गर्ने भन्ने नै आएन। भनेपछि यसको राइट एन्सर रहेको छ ए। त्यही भएर यसको राइट एन्सर रहेको छ आवश्यक जानकारी प्राप्तको लागि विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन। यहाँ एकजनाले लेख्नु भएको छ नलेज बढाउन भन्नुभएको छ। हो, यसको राइट एन्सर रहेको छ ए, आवश्यक जानकारी प्राप्तको लागि प्राप्तको गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन। यसको सही उत्तर रहेको छ ए। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन सफ्टवेयर प्रयोग प्रभावकारी मानिन्छ?
Google form, MS PowerPoint, MS Word, MS Excel। ल भन्नु साथीहरू, तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन प्रयोग प्रभावकारी हुन्छ? ल क्वेसनको यहाँ अलिकति मिलेको छैन, तर यो राइट क्वेसन चाहिँ ठिक छ है। ल भन्नु साथीहरू, खै सबैजना एक्टिभ हुनु पर्यो, 80 जना साथीहरू हुनुहुन्छ। खै साथीहरू सबैले लेख्नु भएको छ त कमेन्ट? कमेन्ट गर्नु पर्यो है, इन्टरेक्टिभ हुनु पर्यो। ल फटाफट लेख्नुहोस् त। ल अलिकति यहाँ साथीहरूको अलिकति कन्फ्युजन देखिएको छ, डी पनि आएको छ, ए पनि आएको छ। ल सबैजनाले उत्तर लेख्नु पर्यो है। ल फटाफट साथीहरू फटाफट। ल एकजनाले त बी पनि भन्न भ्याउनु भयो। ल मूल्याङ्कन, इभ्यालुएसनको लागि कुन सफ्टवेयर युज गरिन्छ? ल साथीहरू, ल सी पनि आयो। ल अब चारवटामा चारवटा आयो। यसरी चाहिँ कन्फ्युजन बनाउँछ परीक्षामा है। ल ल साथीहरू अझै कन्फ्युजन छ, अझै कन्फ्युजन छ, अझै लेख्नु साथीहरू। खै अझै 80 जना हुनुहुन्छ, सबैले लेख्नु भएको छैन, मलाई थाहा छ। कसैले त हेरी मात्र रहनु भएको छ, इन्टरेक्सनै छैन। कक्षामा दोहोरो इन्टरेक्सन हुनुपर्छ, टिचर सेन्ट्रिक हुनु हुँदैन भनेर पढ्नुहुन्छ होइन, स्टुडेन्ट सेन्ट्रिक हुनुपर्छ, सबैजनालाई प्रयोगमा ल्याउनुपर्छ विद्यार्थीहरूलाई। तपाईँहरू नै प्रयोगमा आउनु भएन भने के गर्ने? ल बिआरबी चाहिँ एकदमै कन्फिडेन्स हुनुहुन्छ। ल 100मा 100% ए भन्नुभएको छ, यसको राइट एन्सर रहेको छ गुगल फर्म है। अब गुगल फर्ममा किन चाहिँ मूल्याङ्कन हुन्छ, तत्काल मूल्याङ्कन कसरी हुन्छ साथीहरू? ल भन्नुहोस् त। तपाईँहरूलाई परीक्षा एक्जाम लिँदाखेरि पनि गुगल फर्मको लिङ्क दिएको थियौँ नि हिजो, तपाईँहरूलाई एक्ज्याक्ट भर्खरै भन्नुपर्दा हिजो चाहिँ हाम्रो एपमा समस्या भएर तपाईँहरूलाई गुगल फर्मको लिङ्क दिएको थियो, मलाई थाहा छ होइन। त्यो किन दिएको भन्दा गुगल फर्ममा चाहिँ एमसिक्यू को निर्माण गर्न सकिन्छ र यो एमसिक्यूमा चाहिँ के हुन्छ, एउटा क्वेसन हुन्छ, वान क्वेसन, मल्टिपल अप्सन हुन्छ र त्यहाँ चाहिँ तपाईँले टिक लगाएर सबमिट गरिसकेपछि तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो भनेर भर्खरै त्यहाँ यो गुगल फर्मले दिन्छ, भ्यू स्कोर गर्ने बित्तिकै दिन्छ। त्यो भनेपछि कतिजना विद्यार्थीले कतिवटा प्रश्न मिलाए भनेर उति नै खेर हेर्न मिल्छ, केमा? गुगल फर्ममा। त्यही भएर चाहिँ तत्काल मूल्याङ्कनको लागि प्रयोग गरिने प्रभावकारी सफ्टवेयर चाहिँ तलका मध्ये कुन हो? गुगल फर्म हो है। अब यो गुगल फर्म भनेको चाहिँ तपाईँहरूको डाटा कलेक्सनको लागि पनि काम लाग्छ, डाटा कलेक्सनको लागि पनि काम लाग्छ। र यो पावर पोइन्ट भनेको त प्रेजेन्टेसन सफ्टवेयर हो, स्लाइड सोइङ सफ्टवेयर हो। वर्ड भनेको चाहिँ के हो साथीहरू? वर्डलाई के भनिन्छ? डोकुमेन्टेसन सफ्टवेयर पनि भनिन्छ, डोकुमेन्टेसन सफ्टवेयर। त्यसै गरी एक्सेललाई पनि के भनिन्छ साथीहरू? स्प्रेडसिट सफ्टवेयर भनिन्छ। के भनिन्छ ल लेख्नुहोस् त साथीहरू, यो पनि सोधेको छ है एकचोटि। लोक शिक्षक सेवा आयोगले सोधेको प्रश्न भनेको एमएस एक्सेल, माइक्रोसफ्ट एक्सेललाई कुन सफ्टवेयर पनि भनिन्छ भनेर सोधेको थियो है। ल भन्नुहोस् त साथीहरू, ल सबैले स्प्रेडसिट सफ्टवेयर लेख्नुहोस् त। कतिजनाले मेरो आवाज सुनिरहनु भएको छ, म भर्खरै थाहा पाइदिन्छु, भर्खरै थाहा पाइदिन्छु। ल MS Excel is also known as spreadsheet software है। ल यति कुरा भयो। अब हामी नेक्स्ट प्रश्नतिर जान्छौँ। ल ठिक छ, स्प्रेडसिट हो, तपाईँले बुझ्नु होला है। अब एउटै प्रश्नबाट मल्टिपल कुरा थाहा हुनु पर्यो कि तपाईँहरूलाई। अब हामी नेक्स्ट प्रश्नतिर जान्छौँ। यो त तपाईँहरूले अघि नै पनि भनिसक्नु भएको छ, आइएमएस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयर आवश्यकता पर्दछ? ल यसको लागि पनि त्यही अघिकै उत्तरले काम गर्यो, गुगल फर्म होइन कि मैले तपाईँहरूलाई फिडब्याक दिएको एन्सर सी हो। यो चाहिँ बिर्सिँदै नबिर्सिनु होला। र यसमा चाहिँ एमएस भनेको के हो अरे साथीहरू? ल भन्नुहोस् त, एमएसको फुल फर्म के हो साथीहरू? ल साथीहरू, तपाईँहरू शिक्षक सेवा आयोगको लागि हुनुहुन्छ भने पनि यो आइसिटी एउटै हो साथीहरू, 100मा 100% एउटै हो। टिचर लाइसेन्सको पनि यही हो साथीहरू। र अहिले चाहिँ हाम्रो लाइसेन्स भर्खरै खोल्ने भएको कारणले हामीले टिचर लाइसेन्सलाई प्राथमिकता दिएका छौँ। तपाईँहरू पनि यो क्वाड सेसन लिँदाखेरि केही पनि फरक पर्दैन है। गौरव गौरीजी, ल माइक्रोसफ्ट भन्नुभएको छ, ल ठिक छ, सबैजनालाई थाहा रहेछ। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ।
कम्प्युटरका भौतिक उपकरणलाई के भनिन्छ? सफ्टवेयर, हार्डवेयर, प्रोग्राम, भाइरस। ल यति पनि जान्नु भएन भने त के भन्ने, तर यस्तै प्रश्न सोध्छ है शिक्षक सेवाले। ल यमुनाजी फर्स्ट हुनुभएको छ है। ल म फर्स्टको मात्र नाम लिन्छु है, त्यही भएर एक्टिभ हुनु होला सबैजना। म तपाईँहरूको फर्स्ट जो हुन्छ उहाँको मात्र नाम लिन्छु। ल अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। सबैजनाले रेडी लेख्नुहोस् त, सबैजनाले रेडी लेख्नु होला। मैले भनेको फर्स्ट होइन, होइन, यमुनाजीकै नाम देखाएको थिएँ मैले। ल अब नेक्स्ट भन्नु, नेक्स्टमा गएँ म है त। ल भयो भयो, रेडी परेन। अब नेक्स्ट प्रश्न रहेको छ, तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने काम कसले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय स्रोत केन्द्र। तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने काम कसले गर्दछ? तलका मध्ये तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्दछ? ल यो पनि कन्फ्युजिङ नै भयो, यो प्रश्न अलिकति फुल्ली आएन जस्तो लाग्यो, तर यसको सही उत्तर के होला? ल यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, यस्तो अलिकति कन्फ्युजिङ प्रश्न आयो भने चाहिँ शिक्षक सेवा आयोगको यो शिक्षक लाइसेन्सको पाठ्यक्रम हेरेर तपाईँहरूले आफूले कुन टपिक पढेको छ त्यो टपिकलाई हेरेर उत्तर दिनुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। अहिले चाहिँ पहिला शिक्षा विकास तथा समन्वय इकाइ हो साथीहरू। एभ्री जिल्लाहरूमा चाहिँ के हुन्छ, एउटा शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ। सम्पूर्ण विद्यालयहरूको तथ्याङ्कहरूलाई एकमुष्ट रूपमा सफ्टवेयरमा भर्ने कार्य चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ बी है। पहिला शिक्षा कार्यालय थियो, अहिले शिक्षा कार्यालय हटाएर के राखिएको छ, शिक्षा विकास तथा समन्वय इकाइ राखेको छ है। ल पढेको छैन भने नो प्रब्लम है, तपाईँहरूलाई कसैले नै पढ्नु भएको छैन यहाँ मध्ये। ल इ लर्निङका प्रकारहरू कुन होइन? ल भन्नुहोस्, इ लर्निङका प्रकारहरू कुन होइन? Online learning, offline learning, synchronous learning, library learning. ल साथीहरू, इ लर्निङका प्रकारहरू कुन होइन? कन्फ्युज हुनुभयो। अहिले पनि तपाईँहरूले इ लर्निङ नै गरिरहनु भएको छ नि। ल साथीहरू, ल सबभन्दा पहिला चाहिँ इन्फिनिक्सबाट आउनुभएको छ, उहाँको नाम आएन। 16 प्रो म्याक्सबाट आउनुभएको छ, उहाँको पनि नाम रहेनछ। प्रतिमा खवासजीले दिनुभएको रहेछ। ल यसको सही उत्तर रहेको छ लाइब्रेरी लर्निङ है। लाइब्रेरी लर्निङ छैन, लाइब्रेरी लर्निङ त होला, तर यहाँ के सोधेको छ, इ लर्निङ सोधेको छ, इलेक्ट्रोनिक लर्निङ, जहाँ चाहिँ तपाईँहरूको इलेक्ट्रोनिकको प्रयोग गरिन्छ त्यो लर्निङका प्रकारहरू चाहिँ के होइन, लाइब्रेरी लर्निङ होइन, सिङ्क्रोनियस लर्निङ पर्छ है, इ लर्निङमा पर्छ। दोहोरो इन्टरेक्सन भयो भने सिङ्क्रोनियस लर्निङ भन्छ है। अहिले हामीले प्रयोग गरेको पनि अनलाइन लर्निङ र सिङ्क्रोनियस लर्निङ भन्दा मिल्छ। यसको उत्तर हो इलेक्ट्रोनिक लर्निङ पर्दैन। एक दुईजना साथीहरूले अनलाइन लर्निङ भन्ने ठोकिसक्नु भएको थियो, ए लेखिसक्नु भएको थियो है। ल अफलाइन लर्निङ भनेको चाहिँ तपाईँहरूले मोबाइलमा डाउनलोड गरेर लर्निङ गर्नेलाई अफलाइन लर्निङ भन्छ के, फिजिकल लर्निङ होइन है यो। अफलाइन लर्निङ भनेको जसले डाउनलोड गरेर इन्टरनेट नभएको बेला पनि मोबाइलको प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ अफलाइन लर्निङ भनिन्छ। कन्फ्युज नहुनु होला। अफलाइन लर्निङ भनेको फिजिकल लर्निङ, फिजिकल क्लासमै आएर कक्षामै आएर पढाउने होइन, त्यसलाई फिजिकल लर्निङ नै भनिन्छ है। ल त्यति कुरा क्लियर हुनु होला। अब नेक्स्टमा जाउँ। What is the full form of USB? ल भन्नु साथीहरू, सजिलो प्रश्न छ। अहिले त यो 4 कक्षाका विद्यार्थीहरूले पनि पढिभ्याएको हुन्छ, त्यही भएर अलिकति एडभान्स हुनु पर्यो है साथीहरू। पछि गएर तपाईँहरू नै विद्यालयमा गएर शैक्षिक के अरे पढाउने हो, अध्यापन गराउने हो, त्यही भएर थाहा हुनुपर्छ। ल यसको सही उत्तर रहेको छ युनिभर्सल सिरियल बस। युएसबीको full form universal serial bus. अब अगाडि युनिभर्सल लेख्नुभयो अनि बी हानिहाल्नु भयो होइन, त्यो गर्नु भएन।
र हामीले तपाईँहरूलाई पोस्ट पनि गरिरहेको हुन्छौँ। लास्ट इयर लोकसेवामा शिक्षक सेवाको लाइसेन्समा 9% मात्र पास भए, 15% मात्र पास भए, 100 जनामा 15%ले मात्र लाइसेन्स निकाल्न सफल भयो। त्यो किन हो? यस्तै कारणले हो। अब 40%ले त त्यो के भन्छ ओएमएस भर्नै जान्दैन, त्यही भएर फेल हुन्छ। अब बाँकी रहेकोहरूको यस्तै प्रब्लम हुन्छ। अगाडि युनिभर्सल देख्ने बित्तिकै बीमा टिक लगाइदिइहाल्ने, जेसुकै होस्, होइन? ल ल, यो क्वेसन सोधेको थियो है साथीहरू, यो माथिको क्वेसन सोधेको थियो। सबै क्वेसनहरू मैले एकदमै इम्पोर्टेन्ट सङ्कलन गरेर लिएर आएको हो, यो मैले आफै बनाएको होइन, ल क्लियरली भनिदिएको छु। सबै प्रश्नहरू सङ्कलन गरिएको हो, सोधेकै प्रश्नहरू है। ल, रोल नम्बरमा सबै मिस्टेक गर्छन्, धेरैले मिस्टेक गर्नुहुन्छ है। अब अनि एक्जाम दिएर आएपछि मैले यो बिगारेँ त्यो बिगारेँ, मिल्छै मिल्दैन, अब त्यो एक्जाम दिइसकेपछि भनेर पनि के काम, होइन? ल, अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। नेपालमा इन्टरनेटको सुरुवात गर्ने पहिलो कम्प्युटर कुन हो? सुबिसु, मेनोमोडिया, वर्ल्ड वाइड, मर्कन्टाइल। ल भन्नु साथीहरू, नेपालमा इन्टरनेटको सुरुवात गर्ने पहिलो कम्प्युटर कुन हो? सुबिसु, मेनोमोडिल, वर्ल्ड वाइड र मर्कन्टाइल। ल, यसको सही उत्तर के होला साथीहरू? यसको के होला उत्तर? खै सर थाहा भएन भन्नुभयो। ल, थाहा नभए पनि केही फरक पर्दैन साथीहरू। हाम्रो कक्षा हुन्छन् आइसिटीका विशेष कक्षा, एक हप्तादेखि 10-15 दिनसम्म कक्षा हुन्छन्, मजाले तपाईँहरूले तयारी गर्ने हो। र पहिलाको रेकर्डेड भिडियोहरू पनि छ, त्यो पनि हेर्दा पनि हुन्छ अहिलेको लागि, नत्र तपाईँहरूको समय हुन्छ है। यो महिना माविको फुल्दैछ, त्यही भएर अब हाम्रो कक्षाहरू बुधबारबाट त शिक्षाको कन्टिन्यू क्लास हुन्छ 1.5 घन्टा, त्यसपछि चाहिँ अन्य क्लासहरू क्रमशः हुँदै जान्छन्। ल, यसको सही उत्तर रहेको छ मर्कन्टाइल है, डी। र तपाईँलाई अघि भर्खरै पनि मैले भनेको थिएँ, मेरो वेबसाइट पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो मेरो वेबसाइट हो। र तपाईँहरूलाई मैले के भने, यो डोमेन दिने पनि आधिकारिक कम्पनी भनेको मर्कन्टाइलले हो है। आधिकारिक कम्पनी भनेको मर्कन्टाइलले हो। यो डोमेन पनि नेपाल सरकारकै डोमेन दिने आधिकारिक कम्पनी पनि मर्कन्टाइलले हो। त्यति कुरा क्लियर हुनु होला। ल, न्यू कक्षा हुन्छ है, तपाईँहरू कति पनि नआत्तिनु होला। वेनसडे, अब आउने वेनसडे आज हामीले पोस्ट गर्दैछौँ। वेनसडे बेलुका 8 बजेदेखि 8:30 बजेसम्म कन्टिन्यू क्लास हुन्छ, न्यू फर्मेटमा हुन्छ क्लास। त्यति कुरामा तपाईँहरूलाई जानकारी गराएँ। ल, 7 बजे नि गर्थ्यौँ, तर त्यो के भयो भने टिचरहरूको टाइम नमिलेर हो क्या साथीहरू है। सरहरूको पनि टाइम मिल्नु पऱ्यो नि, सरहरूले मजाले अब त्यो हुन्छ। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। सबैले नेक्स्ट भन्नु होला, नेक्स्ट भन्नुहोस् त साथीहरू। खै आधाभन्दा साथीहरू त खै हराइसक्नु भयो मैले थाहा पाए अनुसार। ल, अब हामीसँग धेरै समय छैन, म फटाफट गएँ। Dot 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 volatile memory हो। ल भन्नुहोस्, भोलाटाइल मेमोरी हो, ROM, hard disk, RAM, SSD. ल फटाफट कमेन्ट गर्नु साथीहरू, भोलाटाइल मेमोरी हो, dot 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 volatile memory हो, ROM, hard disk, RAM, SSD. ल ल, सबैले कमेन्ट गर्नु होला। मैले 20 सेकेन्डको समय दिएँ। Dot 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 volatile memory हो। ल, धेरैले मिलाउनु भएको छ। ल, ऱ्याम चाहिँ भोलाटाइल मेमोरी हो, यसलाई राम नभन्नु होला है, ऱ्यान्डम एक्सेस मेमोरी हो है। ल, यति कुरा जानकारी गराएँ। अब चाहिँ तपाईँहरूलाई म नेक्स्ट प्रश्नतिर जान्छु। र भोलाटाइल भनेको चाहिँ के हो भने जब कम्प्युटर अफ हुन्छ अथवा त्यसले पावर पाउँदैन, त्यो बेला चाहिँ के हुन्छ, डाटा लस हुन्छ होइन, डाटा लस हुन्छ। त्यो भनेको ऱ्यामको कारणले हो। ऱ्याममा चाहिँ के हुन्छ, तपाईँको 2 सेकेन्ड पनि यो स्पिड अथवा के भन्छ इलेक्ट्रिसिटी पास भएन भने चाहिँ के हुन्छ, डाटा लस हुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले कम्प्युटरमा टाइप गरिरहेको छु, तपाईँहरूलाई पनि भएको छ होला, टाइपिङ गरिरहेको छु, झ्याप्प लाइन गयो, अनि लाइन गएर कम्प्युटर अफ भयो, फेरि अन गर्दाखेरि त्यो के हुन्छ, त्यो फाइल आउँछ त? सेभ गरेको छैन भने, सेभ गरेको छ भने त आउँछ, यदि सेभ गरेको छ भने छैन भने आउँदैन, किनभने त्यो ऱ्याममा मात्र गएर बसेको छ होइन, त्यो ऱ्याममा मात्र गएर बसेको छ। किन? ऱ्याम चाहिँ भोलाटाइल मेमोरी हो, त्यसले चाहिँ लाइन भइन्जेलसम्म डाटा लिएर बस्छ। यदि इलेक्ट्रिसिटी भएन भने त्यसले सबै डाटाहरू जिरो हुन्छ क्या। त्यही भएर कम्प्युटर कहिलेकाहीँ ह्याङ हुँदाखेरि, मोबाइल ह्याङ हुँदाखेरि रिस्टार्ट गर्ने भन्छ नि, रिस्टार्ट गरेपछि के हुन्छ? त्यो हुन्छ। र रोम भनेको चाहिँ पर्मानेन्टली सेभ भएर बस्छ। तपाईँले मोबाइल यो रिस्टार्ट गर्दाखेरि सुरुमा स्यामसङ भनेर देखाउँछ, आफ्नो जुन कम्पनीको त्यो कम्पनीको लोगो देखाउँछ नि, त्यो लोगोहरू डेट एन्ड टाइम हुने चाहिँ रोममा गएर बस्छ है। र एसएसडी हार्ड डिस्क भनेको चाहिँ सेकेन्डरी मेमोरी हो साथीहरू, टिप्नु होला है, यो चाहिँ इम्पोर्टेन्ट छ। हार्ड डिस्क पनि सेकेन्डरी मेमोरी हो, एसएसडी पनि के हो साथीहरू? सेकेन्डरी मेमोरी हो। ल, यो चाहिँ प्राइमरी मेमोरी हो। ऱ्याम चाहिँ के हो? प्राइमरी मेमोरी, प्राइमरी मेमोरी है, प्राइमरी मेमोरी। ल, अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। कम्प्युटरमा प्रयोग हुने प्रोग्रामहरूको एकीकृत रूपमा के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर कुनै पनि होइन। ल, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? प्रोग्रामको मात्र कुरा भएको छ है यहाँ। ल, यसको सही उत्तर रहेको छ सफ्टवेयर। यसको सही उत्तर रहेको छ सफ्टवेयर। सफ्टवेयर भनेको चाहिँ के हो साथीहरू? कलेक्सन्स अफ प्रोग्राम्स है, where programs are collections of instructions. Instruction हो है साथीहरू। मैले यहाँ कम्प्युटर टाइप गरिरहेको छु, त्यो इन्स्ट्रक्सन हो। मैले ए टाइप गर भने, बी टाइप गर भने, सी टाइप गर भने, त्यो भनेको इन्स्ट्रक्सन्स हो। इन्स्ट्रक्सन र इन्स्ट्रक्सन मिलेर के बन्छ? प्रोग्राम बन्छ। र प्रोग्राम प्रोग्राम मिलेर के बन्छ? सफ्टवेयर बन्छ है। ल, बुझ्नुभयो? हामीले केही कुरा बोल्छौँ अथवा केही कुरा हामीले इन्स्ट्रक्सन गर्छौँ, त्यसलाई कलेक्सन गरेर प्रोग्राम बन्यो, प्रोग्राम बन्यो, हेर्नुहोस् प्रोग्राम बन्यो, प्रोग्राम प्रोग्राम बनेर के बन्यो फेरि? सफ्टवेयर बन्यो। ल, सफ्टवेयरको चाहिँ कतिवटा टाइप्स हुन्छ ल भन्नुहोस् त साथीहरू। टाइप्स अफ सफ्टवेयर यो पनि सोधिरहेको हुन्छ है, सफ्टवेयरको टाइप्स पनि सोधिरहेको हुन्छ, सफ्टवेयरको पनि टाइप्स हुन्छ। ल, बिआरबीजी त एकदम डन हुनुहुँदो रहेछ। ल, टाइप्स अफ सफ्टवेयर के हो? एउटा सिस्टम सफ्टवेयर हो, अर्को चाहिँ एप्लिकेसन सफ्टवेयर हो। तपाईँहरूले पम्पाज एजुकेसनको एप चलाइरहनु भएको छ नि, त्यो भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर हो। एप्लिकेसन सफ्टवेयरको सर्टकट के हो? एप्स हो, हेर्नु त। हो, यो एपिपीको एपिपी अगाडिको लास्टको एस भनेर के भयो? एप्स भन्यो, हेर्नुहोस् त, त्यो भयो होइन। अब फेरि सिस्टम सफ्टवेयरभित्र अपरेटिङ सिस्टम छ होइन, अनि त्यसपछि थुप्रै छ है, त्यो अहिले तपाईँले पढ्नु पर्दैन, एउटा अपरेटिङ सिस्टम पढ्नुपर्छ। अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ? विन्डोज। अहिले मैले चलाइरहेको विन्डोज हो। यदि तपाईँहरूले मोबाइल चलाइरहनु भएको छ एन्ड्रोइड हो है, जेनरल मोबाइलहरू चाहिँ एन्ड्रोइड हुन्छ र आइफोनको लागि चाहिँ आइओएस भन्ने हुन्छ। यी चाहिँ अपरेटिङ सिस्टम हुन् साथीहरू। तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन भनेर दियो भने के होइन? विन्डोज, एन्ड्रोइड, आइओएस बाहेकका अरू सफ्टवेयर चाहिँ होइनन् हो। यहाँ बिआरबिजीले लेखिसक्नु भएको छ युटिलिटी सफ्टवेयर हो होइन, अनि त्यसपछि ल्याङ्ग्वेज प्रोसेसर हो, टाइप्स अफ सिस्टम सफ्टवेयर, त्यो परेन अहिलेलाई। जस्ट तपाईँहरूलाई के थाहा हुनु पर्यो, सिस्टम सफ्टवेयरका दुईटा सफ्टवेयर हुन्छन्, सरी सफ्टवेयरका दुईटा प्रकार हुन्छन्, एउटा भनेको सिस्टम सफ्टवेयर, अर्को भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर। यो कुराहरू तपाईँहरूले कक्षामै पढ्नुहुन्छ। अहिले यो चाहिँ तपाईँहरूलाई हामीले क्वाड सेसनको बेलामा अलिकति तपाईँहरूलाई आइडिया मात्र दिएको है। ल, अर्को प्रश्नतिर जाउँ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन भनेर सोधेको छ। ल साथीहरू, यो प्रश्न पनि सोध्छ है, ऐनको पनि एउटा प्रश्न सूचना तथा सञ्चार प्रविधिलाई टार्गेट गरेर सोधेको हुन्छ। सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने, सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो फराकिलो समावेशी सामाजिक विकास गर्ने। कुन होइन भनेको छ है साथीहरू। ल, कुन होइन भनेको छ। ल, राम्रोसँग पढ्नुहोस् त साथीहरू। यो आउनु भएको छ कि नै, के देख्नु भएको छ कि नै? क्लियरली भनिदिनु साथीहरू ल फटाफट, अब समय धेरै छैन। ल, एकदम राम्रोसँग पढ्नुहोस्। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन? सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रियाशील योग्य बनाउने, यो पनि हो।
सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने हो होइन, यो पूर्वाधार विकास गर्ने पनि हो। सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने त्यो पनि हो। अब अन्तिममा आयो के, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो फराकिलो समावेशी समाज विकास गर्ने, यो त मिलेन। सूचना तथा सञ्चार प्रविधिले मिल्यो त समावेशी समाज विकास गर्न मिलेन। त्यही भएर चाहिँ यसको सही उत्तर के हो? डी हो। यो चाहिँ परेन है साथीहरू, त्यो नीतिमा परेन। र यो सूचना तथा सञ्चार प्रविधि नीति पनि हामीले तपाईँहरूलाई यो क्लास हुँदाखेरि क्लियरली भनिदिन्छौँ, यस्ता यस्ता प्रश्न सोधेको थियो, यति लेभलसम्म पढ्नुपर्ने हुन्छ, यति कुरा थाहा हुनुपर्छ भनेर हामीले भन्छौँ। र अर्को प्रश्नतिर जाउँ। विद्यालयमा प्रयोग गरिने आइएमआई सफ्टवेयरमा कुन विषय अद्यावधिक गर्ने कार्य भइरहेको छ? ल भन्नु साथीहरू। विद्यालय शिक्षक तलब प्रणाली, विद्यालय लेखा प्रणाली, विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली। ल, कुन विषय अद्यावधिक गर्ने कार्य भइरहेको छ? ल, यसमा पनि कन्फ्युज हुनुभयो साथीहरू। ल, आइएमएस को बारेमा मजाले पढ्नुहुन्छ है, नआत्तिनु होला। यसको राइट एन्सर रहेको छ क र ख दुवै। यो सिस्टममा त अब कसरी व्यवस्थापन प्रणाली त ल्याउनु मिल्दैन साथीहरू। यो व्यवस्थापन भनेको त गर्ने कुरा हो, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो, तर लेखाको कुराहरू र शिक्षकको तलबको कुराहरू चाहिँ सफ्टवेयरमा समावेश गर्ने चाहिँ प्रक्रिया भइरहेको छ। त्यो भनेको क र ख दुवै हो। तर यो व्यवस्थापन र सुधार त सिस्टममा कसरी ल्याउन सकिन्छ, त्यो त गर्ने कुरा हो नि त। त्यही भएर यसको राइट एन्सर रहेको छ डी है त। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। IP address is a dot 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 bit number address. कति बिटको एड्रेस होला साथीहरू ल भन्नुहोस्। र यो तपाईँहरूले बिट, बाइट, निब्बल होइन, जिबी, केबी सबै पढ्नुहुन्छ है। सबभन्दा सानो इकाइ बिट हो, निब्बल हो, त्यसपछि बाइट हो साथीहरू, त्यसपछि किलोबाइट हो, मेगाबाइट हो होइन, गिगाबाइट हो, टेराबाइट हो होइन, पेटाबाइट हो, यसरी चाहिँ हुन्छ। ल, यसको सही उत्तर रहेको छ साथीहरू 32 बिटको हुन्छ है। आइपी एड्रेस चाहिँ 32 बिटको हुन्छ साथीहरू। 100% बी भनेर भन्नुभएको छ। यस्तो कन्फिडेन्सली भन्नु पऱ्यो क्या साथीहरू, यस्तो कन्फिडेन्सली भन्यो भने अझै मजा आउँछ साथीहरू है त। यसको राइट एन्सर रहेको छ बी है त। ल, कस्तो लागिरहेको छ प्रश्नहरू भन्नुहोस् त, मलाई रेटिङ दिनुहोस् त आउट अफ 1 देखि 5 सम्म। 5 चाहिँ राम्रो, 1 चाहिँ नराम्रो। ल, 1 देखि 5 मा दिनु। ल, कोही कोहीलाई त 3 4 पनि लगाइरह होला। ल, राम्रो भन्नुभएको छ। ल ठिक छ, म अगाडि बढ्छु है त। अर्को प्रश्न रहेको छ, सिपियुको काम के हो? सिपियुको काम के हो साथी ल भन्नुहोस्। अब तपाईँहरूले त सानैदेखि सुनिरहनु भएको विषय हो, सिपियु पढिरहनु भएको कुरा हो, कम्प्युटरको brain of a computer CPU भनेर भनेको सुनिन्छ, त्यो पनि होला होइन। ल, यसको सही उत्तर के हो? सिपियुको काम के हो? डाटा मेनिपुलेट गर्ने, डाटा प्रोसेसिङ गर्ने, डाटा डिस्प्ले गर्ने, क र ग दुवै। सरी, यहाँ मिस्टेक भएछ है, मिस्टेक भएछ साथीहरू। ल, क र ख हो है साथीहरू यहाँ। ल, यसको राइट एन्सर रहेको छ डी है, डी। मैले यहाँ ग लेखेको रहेछु, यो ख हो साथीहरू, क र ख दुवै है। मेनिपुलेट पनि गर्ने काम गर्छ र प्रोसेसिङको काम पनि गर्छ। डिस्प्लेको काम त डाटा यो सिपियुले गर्ने होइन, यो चाहिँ आउटपुटले गर्ने हो, आउटपुट डिभाइसले गर्ने हो होइन। त्यही भएर यसको राइट एन्सर रहेको छ चाहिँ क र ख दुवै है, ग होइन, मैले अघि ग लेखेको रहेछु, ख र क र ग, क र ख दुवै, सरी ए र बी दुवै है। यहाँ क र ख भन्ने मिलेन छ, ठिक छ, तपाईँले आशय बुझिसक्नु भएको छ। हामी नेक्स्ट प्रश्नतिर जाउँ। इ लर्निङ कुनबाट गर्न सकिँदैन? ल भन्नु साथीहरू, ल्यापटपबाट, प्रिन्टेड म्याटेरियलबाट, प्रेजेन्टेसन स्लाइडबाट, जुमबाट। ल भन्नुहोस्, इ लर्निङ कुनबाट गर्न सकिँदैन? कुनबाट गर्न सकिँदैन? ल, धेरैले मिलाइसक्नु भएको छ। प्रिन्टेड म्याटेरियल भनेको त किताब हो, किताबबाट चाहिँ ई लर्निङ गर्न सकिँदैन, ल्यापटपको प्रयोग गरेर जे पनि गर्न मिल्यो। प्रेजेन्टेसन स्लाइड गर्नको लागि तपाईँहरूलाई एउटा न एउटा इलेक्ट्रोनिक डिभाइस चाहिन्छ चाहिन्छ। र तपाईँहरू र हामी को सिकाइ पनि भइरहेको छ। केबाट भइरहेको छ? भर्खरै जुमबाटै भइरहेको छ। तपाईँहरूले पनि जुम एप डाउनलोड गर्नुहुन्छ र यही प्रयोग गरेर ई लर्निङ भइरहेको छ। त्यही भएर सिम्पल रूपमा चाहिँ यसको राइट एन्सर रहेको छ प्रिन्टेड मेटेरियल। नेक्स्ट प्रश्नतिर जाउँ। आइएमएस भर्जन 5.1मा थपिएको नयाँ मोड्युल कुन हो? ल भन्नु साथीहरू, यो त सबैले भन्न सक्नुहुन्छ। यदि यो पनि बिगार्नु भयो भने त तपाईँहरूले कक्षामा राम्रोसँग पार्टिसिपेटै हुनुभएको रहेनछ भन्ने बुझिन्छ है। मैले तपाईँलाई सुरुमै भनेको थिएँ र कतिजनाले मेरो कुरा सुन्नु भएको छ छैन भनेर यहीँबाट स्पष्ट हुन्छ। मैले सुरुमै के भनेको थिएँ? आइएमआइएसको कुरा गर्दा अन्तिममा कुन मोडल थपेको थियो, कुन बटन थपिएको थियो भनेर पनि भनेको थियो। त्यो भनेको चाहिँ के हो? अप्सन के हो? बी हो। के हो यसको फुल फर्म? ल भन्नुहोस् त आइईको। ल एकजनाले बिगार्नु हो। पिएमटी भनेको त छुट्टै कुरा हो नि, प्रफिट एन्ड लस, इन्कम र एक्सपेन्सेसको डिफरेन्स निकाल्ने पिएमटी हो। तर आइएमआइएसको के हो? इआइई हो। यसको फुल फर्म कसैलाई पनि थाहा भएन? खै साथीहरू, खै मैले अघि नै भनेको थिएँ इआईको फुल फर्म। ल एकजनाले इमर्जेन्सी अलिअलि मिलाउन थाल्नुभयो, यो इको मात्र कुरा भन्नुभयो। मैले त इआईको सोधेको, मैले त इआईको सोधेको साथीहरू। अघि नै मैले नेपालीमा लेखिदिएको, नेपालीमा त त्यहीँ लेखिएको थिएँ, मैले तपाईँहरूलाई इङ्ग्लिसमा पनि लेखेको थियो। ल सुधार शिक्षा भन्नुभएको छ, होइन होइन। ल अझै अझै सोच्ने प्रयास गर्नु त फटाफट छिटो। खै साथीहरू, सर म आजै मात्र हजुरको कक्षामा जोइन गरेको, मैले आजै लिएको है साथीहरू। विपदमा शिक्षा भन्छ है, इमर्जेन्सी इन एजुकेसन। ल विपदमा शिक्षा भन्ने अप्सन चाहिँ अन्तिममा थपिएको हो। कुन मोड्युलमा, कुन भर्जनमा? 5.1मा। यो पनि सम्झिरहनु होला है, यो पनि सम्झिरहनु होला। इमर्जेन्सी इन एजुकेसन EIE। ल विपदमा शिक्षा भन्ने बटन चाहिँ अन्तिममा थपिएको है। ल यो पनि ध्यान दिनु होला। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। कम्प्युटरका भौतिक उपकरणलाई के भनिन्छ? एकदमै सजिलो प्रश्न, मैले यसलाई धेरै समय नै लिइनँ। कम्प्युटरका भौतिक उपकरणहरूलाई के भनिन्छ? ल साथीहरू, र यसको सही उत्तर रहेको छ बी है, हार्डवेयर। हार्डवेयरले चाहिँ के हो? फिजिकल सब्सटान्सेस अफ अ कम्प्युटरलाई के भनिन्छ? कम्प्युटर हार्डवेयर, बी भनिन्छ। ठिक छ, नेक्स्ट प्रश्नतिर जाउँ। युएसबी फ्ल्यास मेमोरी भनेर कसलाई चिनिन्छ? युएसबी फ्ल्यास मेमोरी भनेर कसलाई चिनिन्छ? Pen drive, RAM, hard drive, DVD. DVD हो कि साथीहरू, हार्ड ड्राइभ हो कि ऱ्याम हो कि पेन ड्राइभ हो? ल युएसबी फ्ल्यास मेमोरी भनेर पेन ड्राइभलाई चिनिन्छ। यो चाहिँ एकदमै पोर्टेबल हुन्छ साथीहरू। के हुन्छ? पोर्टेबल हुन्छ। र युएसबीको फुल फर्म ल टाइप गर्नु त फटाफट साथीहरू, कतिजनाले अझै सम्झिरहनु भएको छ। युएसबीको फुल फर्म मलाई भनिदिनु पर्यो। अगाडिको मात्र वर्ड भनेर भएन, अघि नै अगाडिको मात्र भन्नुभएको थियो युएसबीको। ए ल ठिक छ, पाले पालो भन्नुभयो है। ल एसुसबाट आउनुभएकोले भन्नुभयो, यमुनाजीले भन्नुभयो। ल युनिभर्सल सिरियल बस हो है, युनिभर्सल सिरियल बस युएसबी। अब यसमा चाहिँ धेरै डिभाइसहरूमा युएसबीको प्रयोग हुन्छ, तर युएसबी फ्ल्यास मेमोरी भनेको पोर्टेबल हुन्छ, त्यही भएर यो चाहिँ के हो? पेन ड्राइभ हो। र नेक्स्ट प्रश्नतिर जाउँ। Junk email is also called as, ल भन्नु साथीहरू, स्निफर हो कि स्प्याम हो कि कुपाई हो कि स्पुफ हो? ल भन्नु साथीहरू। Junk email is also known as, is also called. ल साथीहरू, तपाईँहरूले इमेलको प्रयोग गर्नु भएको छ भने तपाईँहरूले बुझ्नु नै हुन्छ। यसको सही उत्तर रहेको छ स्प्याम होइन। कहिलेकाहीँ चाहिँ हामीले साथीहरूलाई अथवा कहीँबाट मेल आउँदाखेरि पनि यदि मेलै आएन मेलै आएन भनेर इनबक्समा हेर्दा हेर्दा पनि आएन भने त्यो कहाँ गएर बस्छ? स्प्याम भन्ने सेक्सनमा गएर बस्छ। त्यो भनेको चाहिँ जङ्क इमेल हो। कसैले चाहिँ भाइरस पठाइरहेको छ, कसैले चाहिँ अनवान्टेड इमेल पठाइरहेको छ, मेलहरू पठाइरहेको छ भने त्यो चाहिँ त्यो इमेल इलेक्ट्रोनिक मेल प्रोभाइडरहरूले चाहिँ के गर्छ, त्यसलाई स्प्याममा गएर राखिदिन्छ, ताकि यो चाहिँ अलिकति डेन्जर छ है भनेर बुझ्छ है। ल, यसलाई चाहिँ स्प्याम भनिन्छ। ल, अब हामी नेक्स्टमा जाउँ। यो त अब अघि नै जो सोधिसकेको त्यही पनि फेरि भन्नु होला। ल, आइएमआइएसको पुरा रूप के हो? एन्सर त एउटै हुन्छ तर अप्सनले झुक्काउन सक्छ। एन्सर त एउटै हुन्छ तर अप्सनले झुक्काउन सक्छ। यहाँ भर्खरै झुक्किहाल्नु भयो एक दुईजना। ल, आइसिटी सम्बन्धी क्लास हुन्छ। अहिले तपाईँहरूले यो अब आउने बुधबारबाट शिक्षा क्लास लिनु, त्यसपछि आइसिटीको क्लास अलि पछि हुन्छ, फर्म खुलेपछि अलि पछि हुन्छ। अहिले तपाईँहरूलाई त्यस्तो इम्पोर्टेन्ट छैन कि यस्तै खालका क्वाड सेसन मात्र गर्नुभयो भने नि तपाईँहरूलाई पुग्छ कि यदि भन्ने हो भने। तर कक्षा दिँदै नदिने भन्ने होइन, कक्षा पनि हामी राख्छौँ, तर क्वाड सेसनले पनि तपाईँहरूलाई इनफ पुग्छ, 99% पुग्छ। तर मन शान्तिको लागि सबै पढ्नुपर्ने हो कि है। ल, तर कन्सेप्ट नभएकोलाई उ लाग्छ। ल, यसको राइट एन्सर रहेको छ B, integrated educational management information system. त्यही भएर तपाईँहरू झुक्किनु भयो। यहाँ यो मिस्टेक छ, यहाँ इलेक्ट्रोनिक भन्ने मिस्टेक छ होइन, यहाँ चाहिँ इनिसिएटेड भन्ने मिस्टेक छ। हेर्नुहोस् त झुक्काको। ल, अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। तलका मध्ये कुन एन्टिभाइरस सफ्टवेयर होइन? एभिजी, एमसिएफी, अभास्ट, कोड रेड। ल भन्नुहोस्। अब यो चाहिँ तपाईँहरूले युज गर्नु भएको छ भने मात्र थाहा हुने कुरा हो, यो पढेर पनि थाहा हुँदैन। कहिलेकाहीँ यस्तो प्रश्न सोध्यो भने त अब तपाईँहरूले दैनिक रूपमा कम्प्युटर युज गर्नु भएको छ भने चाहिँ थाहा हुन्छ, नत्र यो पढाएर कसैले पढाएर आउने कुरा होइन यस्तो क्वेसनहरू चाहिँ फेरि है। यसको राइट एन्सर रहेको छ कोड रेड। यसलाई धेरै समय लिन, यो चाहिँ यो कोड रेड भन्ने मैले पनि सुनेको छैन र एन्टिभाइरस भन्ने छँदा पनि छैन है। त्यो बाहेक यो तिनटै एन्टिभाइरस सफ्टवेयरहरू छ है। त्यति कुरा क्लियर हुनु होला। यो पढाएर जान्ने कुरा क्वेसन होइन। जसले एन्टिभाइरस प्रयोग गर्नुभएको छ, कम्प्युटर प्रयोग गरेकोलाई यो सजिलै थाहा हुन्छ, नत्र जतिसुकै पढेको तर कम्प्युटर एकचोटि पनि नछोको अथवा एन्टिभाइरसको सफ्टवेयर नचलाएकोले कसैलाई पनि थाहै हुँदैन है त। ल, अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। तलका मध्ये प्रिन्टरको आउटपुट के हो? Soft copy output, hard copy output, soft and hard copy, none of the above. ल भन्नुहोस्, प्रिन्टर चाहिँ कुन आउटपुट डिभाइस हो भन्दा पनि हुन्छ। अब धेरै समय धेरै छैन है, फटाफट जान्छु। ल साथीहरू फटाफट भन्नुहोस्, यहाँ एकजनाले के हेर्नुभयो। ल, तलका मध्ये प्रिन्टरको आउटपुट के हो? हार्ड कपी आउटपुट हो है साथीहरू। अब आउटपुट डिभाइसको बारेमा भन्नुपर्दा आउटपुट डिभाइसको दुईटा हुन्छ, एउटा भनेको हार्ड कपी आउटपुट डिभाइस हुन्छ, एउटा हुन्छ soft copy output device. Soft copy output device जस्तै जसले चाहिँ फिजिकल्ली चाहिँ आउटपुट दिँदैन, फिजिकली रूपमा आउटपुट दिँदैन, त्यस्तो आउटपुट डिभाइसलाई सफ्ट कपी आउटपुट डिभाइस भनिन्छ। जस्तै मोनिटर होइन, प्रोजेक्टर, अब मोबाइलको स्क्रिन पनि भन्न पाइयो। तर हार्ड कपी भनेको चाहिँ के हो? प्रिन्टर होइन, प्लोटरहरू चाहिँ के हुन्? हार्ड कपी आउटपुट डिभाइस हो है। यसको राइट एन्सर रहेको छ बी, ए होइन है। सफ्ट कपी आउटपुट भनेको मोनिटर हो, प्रोजेक्टर हो, स्क्रिन हो, अरू के हुनसक्छ? स्पिकर हो। स्पिकर पनि के हो? सफ्ट कपी आउटपुट छ, जसले चाहिँ फिजिकली रूपमा आउटपुट दिँदैन। स्पिकरले के गर्छ? आउटपुट त दिन्छ, तर त्यो कुरा चाहिँ के हो? हामीले सुन्ने मात्र हो, त्यो फिजिकली रूपमा एक्जिस्ट हुँदैन, त्यसलाई चाहिँ सफ्ट कपी भन्छ है। ल, अब नेक्स्ट प्रश्नतिर जाउँ। कम्प्युटरमा वर्ड भनेको एक प्रकारको डट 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 हो, सफ्टवेयर हो, मदरबोर्ड हो, हार्डवेयर हो, अपरेटिङ सिस्टम हो। ल भन्नु साथीहरू, कम्प्युटरमा वर्ड भनेको के हो? एक प्रकारको के हो? ल मैले यो अपरेटिङ सिस्टमको सट्टा अझ एउटा पनि थपिदिएँ, शब्द हो। ल साथीहरू, यी पनि अप्सन राखिदिएँ मैले, फर्स्ट टाइम यी पनि अप्सन राखिदिएँ। वर्ड भनेको शब्द हो त कम्प्युटरमा। ल यसरी पनि सोधिदिन्छ। ल धेरैले डी भनिरहनु भएको थियो, ल मैले यो डी नै अप्सन हटाइदिएँ। ल अब भन्नुहोस्, अब अझै सजिलो भयो होला। ला एकजनाले बी भन्नुभयो। कतै पनि नजानु होला है साथीहरू, अब 9 बजिसक्यो, अब क्लास सक्यो भनेर ननिस्किनु।
अन्तिम अन्तिममा अझै इम्पोर्टेन्ट प्रश्नहरू छ। ल साथीहरू, यसको राइट एन्सर रहेको छ सफ्टवेयर है। तपाईँहरूलाई अघि नै अपरेटिङ सिस्टम भनेको भए पनि एन्सर चाहिँ सफ्टवेयर नै हुन्थ्यो। अपरेटिङ सिस्टम भनेको त के हो? अघि नै मैले लेखाइसकेको थिएँ, विन्डोज हो होइन, आइओएस हो, एन्ड्रोइड। तपाईँले मोबाइल चलाउनु भएको छ भने धेरैको अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड हुनसक्छ, तर सफ्टवेयर भनेको त जे पनि पऱ्यो कि, अपरेटिङ सिस्टम नि पऱ्यो अनि एप्लिकेसन सफ्टवेयरको वर्ड पनि पऱ्यो। वर्ड भनेको चाहिँ फुल भाषामा एमएस वर्ड हो है, एमएस वर्ड हो। ल, यसको सही उत्तर रहेको छ ए। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। विद्यार्थीको तत्काल मूल्याङ्कन गर्ने तलको मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? ए, यो क्वेसनै रिपिट भयो। ल, यसको एन्सर धेरैले बिगार्नु भएको थियो, फेरि भनिहाल्नु त, रिपिट भयो यो। ल, धेरैले सम्झिरहनु भएको रहेछ, धेरै धेरै धन्यवाद। यो प्रश्न ल्याएर पनि मैले ठिक गरेँ जस्तो लाग्यो, तपाईँहरूले सम्झिरहनु भएको रहेछ है। मैले किन गुगल फर्म युज हुन्छ मूल्याङ्कनको लागि त्यो पनि मैले भने, एमसिक्यूको युज हुन्छ, डाटा कलेक्सनको लागि युज हुन्छ भने मूल्याङ्कनको लागि नै अवश्य युज हुन्छ। अब नेक्स्ट प्रश्नतिर जाउँ। HTML stands for hypertext markup language, hypertext manipulation language, hypertext managing links, hypertext manipulating links. ल ल, धेरैले मिलाउनु भयो। अब जो जसले एकचोटि न एकचोटि लाइफमा कम्प्युटर पढ्नु भएको थियो उहाँहरूले त बुझिसक्नु भएको छ। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। जति पनि तपाईँहरूले वेबसाइटहरू हेर्नुहुन्छ नि, त्यसको चाहिँ ब्याकबोन भन्छ है यसलाई, ब्याकबोन अफ वेबसाइट भनेको चाहिँ के हो साथीहरू? HTML हो। मान्छेको के हुन्छ, हड्डी हुन्छ नि होइन, स्केलेटन हुन्छ, त्यो भनेको चाहिँ वेबसाइटको लागि चाहिँ HTML भने जस्तै हो। बिना HTML कुनै पनि सफ्टवेयर बन्दैन, त्यति कुरा बुझ्नु होला। मैले युज गर्दाखेरि HTML use गर्नै पर्छ, बिना HTML कुनै पनि वेबसाइट बन्दैन। तपाईँले जति पनि ब्राउजरमा गएर सर्च गर्नुहुन्छ, गुगल हेर्नुहोस्, युट्युब हेर्नुहोस्, सबै HTML बिना बन्दैन है। त्यही भएर HTML is most important, यो कुरा पनि तपाईँलाई थाहा हुनुपर्छ। ल साथीहरू, यो प्रश्न अलिकति बिग्रेको छ। ए ल, what is the shortcut key for slide show? अघि नै सुरुमा एउटा प्रश्न चाहिँ बिग्रेको थियो, यो चाहिँ राइट भयो। What is the shortcut key for slide show? अघि चाहिँ यहाँ वर्ड भएको थियो, स्लाइड सो है त्यो चाहिँ। ल, अब कन्फ्युज हुनुहुन्छ साथीहरू। ल साथीहरू, हुनुहुन्छ, यसको सही उत्तर रहेको छ F5 है साथीहरू। यसको राइट एन्सर रहेको छ F5। Slide so गर्ने सर्टकट चाहिँ के हो? F5 हो। ल, यसको राइट एन्सर रहेको छ F5। अब हामी नेक्स्टतिर जाउँ। 1 बिटमा कति बाइट हुन्छ? ल भन्नु साथीहरू, 1 बिटमा, सरी 1 बाइटमा कति बिटहरू हुन्छन्? ल साथीहरू, 1 बाइटमा कति बिट हुन्छन्? ला, अब यति भएपछि चाहिँ आइसिटीको क्लास मजाले तपाईँहरूलाई दिनै पर्छ भन्ने बुझियो है। यो प्रश्न त सोधिएकै हो, मजाले शिक्षक सेवा आयोगले सोधेकै प्रश्न। एकजनाले मिलाउनु भयो, बल्ल दुईजनाले मिलाउनु भयो, खत्तमै भयो है यो त। ल ल, यो कुराहरू चाहिँ तपाईँहरूले 8 कक्षाको बुकमा, कम्प्युटर बुकमा, 9 कक्षाको कम्प्युटर बुकमा मजाले पाउन सक्नुहुन्छ है। ल, सबैभन्दा पहिला बिट हुन्छ, 8 बिटमा चाहिँ के हुन्छ? 1 बाइट हुन्छ है साथीहरू, नझुक्किनु होला, लिनै पर्छ हो, म अब त्यो बुझिसकेको छु। ल, 1 बाइटमा चाहिँ 8 बिट्स हुन्छ, त्यहाँ चाहिँ ऊ हुन्छ है। ल ल साथीहरू, यसको राइट एन्सर रहेको छ सी, 8 बिट्स। 1 बाइटमा चाहिँ 8 बिट्स हुन्छ र 1 निब्बल भन्छ है साथीहरू, 1 निब्बलमा चाहिँ कति हुन्छ? 8 बिट्स हुन्छ है साथीहरू। यो पनि सोधिरहेको हुन्छ, यो अलिकति नयाँ वर्ड हुन्छ निब्बल भन्ने। 1 निब्बलमा कति हुन्छ?
8 बिट्स हुन्छ। यति कुरा चाहिँ ध्यान दिनु होला। यसको राइट एन्सर रहेको छ सी, 8 बिट्स। धेरैले किन 16 भन्नुभयो भन्नुहोस् त, किन यति कन्फ्युज हुनुभयो? यो चाहिँ कन्फ्युज हुनु भएन है। यसको सबै त्यो टेबलै म तपाईँहरूलाई दिउँला, अहिले बनाउन टाइम लाग्छ, नत्र म सररै लेखिदिन्थेँ। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। फेडोरा के को उदाहरण हो? ल यो अलिकति नौलो प्रश्न हो साथीहरू। फेडोरा के को उदाहरण हो? Application, software, browser, operating system. यो पनि धेरैले बिगार्नुहुन्छ, एकजनाले चाहिँ मिलाउनु भयो। ल फटाफट। ल अब धेरै प्रश्नहरू छैनन्। ल यो चाहिँ अपरेटिङ सिस्टमको चाहिँ एक्जाम्पल हो है। लिनक्स भन्ने सुन्नु भएको छ? लिनक्स भन्ने सुन्नु भएको छ साथीहरू? लिनक्सको चाहिँ के हो? भर्जन हो है। Fedora is one type of version of Linux operating system. जस्तै तपाईँहरूले अहिले चलाइरहनु भएको छ होला नि विन्डोज 11 भनेर हो रे, 11 भने जस्तै के हो फेडोरा भनेको चाहिँ के हो? लिनक्सको चाहिँ फेडोरा हो है। ल यति कुरा चाहिँ बुझ्नु होला। ल यो जोडा मिलाउ परेन, अर्कोतिर जाउँ। CPU consist dot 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 functional unit. कतिवटा फङ्सनल युनिट कन्सिस्ट गर्छ साथीहरू? ल भन्नुहोस् त, सिपियुका कतिवटा तत्त्वहरू छन् भन्दा पनि हुन्छ। दुईटा, तिनवटा, चारवटा, पाँचवटा। सेन्ट्रल प्रोसेसिङ युनिट बन्नको लागि दुईटा मात्र भन्नुभयो। बिआरबिजी पनि अलिकति चाहिँ ऊ हुनुहुँदो रहेछ है, मैले बुझिसकेँ, दुईटा प्रश्नको उत्तर देखेरै बुझिसकेँ, सिम्पल प्रश्नको। ल धेरैले किन सी भनिरहनु भएको छ? सीमा अप्सन त चारवटा छ, चारवटा होला त सिपियुको। ल एमयु, एएलयु र सियु है, तिनवटा हुन्छ। यो यसको फुल फर्म तपाईँहरूको होमवर्क के हो? यसको फुल फर्म खोजेर आउने। जो जो तपाईँहरूको नजिकको 5 कक्षा, 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा पढेको साथीहरू भाइ बहिनीहरू छन्, उनीहरूलाई सोध्ने है यसको फुल फर्म के हो भनेर। यो सोधेकै छ साथीहरू, ल शिक्षक सेवाले सोधेकै छ, यो कुरा सोधेको छ। अब यो कन्सिस्ट अफ त सोधेको छैन होला, तर यो तिनवटा कुरा त सोधेकै छ है साथीहरू। मैले एकचोटि थाहा पाएको छु, यो 79मा निमाविको जस्तो लाग्छ, यो सोधेको छ हो। ल यहाँ एकजनाले लेखिदिइसक्नु भएको छ यामुनाजीले, त्यो हेर्नु होला र आफै बुझ्नु होला है। ल सिपियुको तिनवटा युनिट्सहरू हुन्छ, एमयु, एएलयु र सियु। यसको राइट एन्सर रहेको छ बी। ल अब अर्को इम्पोर्टेन्ट प्रश्न आयो, यो पनि प्रश्न सोधेकै प्रश्न हो। Formula in Excel is started with dot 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 symbol. ल साथीहरू, फर्मुला एक्सेलमा चाहिँ फर्मुला युज गर्दाखेरि सबैभन्दा पहिला कुन सिम्बोल प्रयोग गरिन्छ भनेको है। र धेरैले एक्सेल युज गरेको जस्तो लाग्छ, त्यही भएर एन्सर मिलाउनु भएको छ। यसको राइट एन्सर रहेको छ इक्वल टु, यसको राइट एन्सर रहेको छ इक्वल टु है। सुरुमा जहिले पनि फर्मुला युज गर्दा is equal to use हुन्छ, त्यति कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। धेरै सबैले मिलाउनु भएको छ। तलका मध्ये इ लर्निङ कुन होइन? Distance learning, online learning, standalone courses, mobile learning. ल यो सिम्पल कुरा हो, यो स्ट्यान्डलोन भनेको खै वो सबै पर्छ, यो चाहिँ एउटा पर्दैन। तपाईँहरूले यो डिस्टेन्स लर्निङ पनि थाहा पाइसक्नु भएको छ है। ल अब अर्कोतिर जाउँ। ल साथीहरू, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको प्रमुख उद्देश्य कुन हो? प्रमुख उद्देश्य, अब यो कुराहरू चाहिँ तपाईँहरूले पढेर जानुपर्छ भन्ने छैन के, तपाईँहरूले तार्किक रूपमा सोचेर बुझेर तपाईँहरूले भन्यो भने पनि एन्सर मिल्छ। तर अप्सन चाहिँ चारवटै मिलेको जस्तो लाग्छ, चारवटामा पनि बेस्ट अप्सन दिने हो। शिक्षामा धेरैजना फेल हुने भनेको यही भएर हो। अप्सन हेर्दाखेरि चारवटै मिलेको हुन्छ, तर राइट एन्सर चाहिँ सबैभन्दा धेरै मिल्नेवाला हुन्छ के। क्लियर हुनुभयो नि? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको प्रमुख उद्देश्य कुन हो? विद्यालय शिक्षाको गुणस्तर सुधार, विद्यार्थीलाई आइसिटीको पहुँचमा पुर्याउने, विद्यालय प्रविधि मैत्री बनाउनु, सिकाइको उपलब्धि बढाउनु, सबै हो जस्तो लाग्छ साथीहरू। तर बेस्ट अरू सबैभन्दा के हो?
यहाँ चाहिँ के सोधेको छ हेर्नुहोस् त, यो वाइडर मिनिङ हो है, शिक्षाको वाइडर मिनिङ सोधेको छ यसमा। हेर्नुहोस् त, एउटा न्यारो मिनिङ हुन्छ शिक्षामा, तपाईँहरूले पढ्नु भएको छ होला नि, न्यारो मिनिङ र वाइडर मिनिङ। विद्यालय शिक्षामा भनेर सोधेको छ अनि मुख्य उद्देश्य भनेर सोधेको छ। विद्यालयको शिक्षामा यो आइसिटीको प्रयोगको मुख्य उद्देश्य के हो भनेको छ। यो वाइडर मिनिङबाट सोधेको भएर विद्यालय शिक्षाको गुणस्तर सुधार गर्ने हो नि त साथीहरू। हेर्नु त, प्रविधि मैत्री त पछिको कुरा हो हैन, आइसिटीको पहुँच पनि पछिको कुरा हो, उपलब्धि पनि पछिको कुरा हो, तर सबैभन्दा मेन उद्देश्य भनेको के हो? गुणस्तर सुधार गर्ने हो नि त। एनी how एजुकेसनलाई चाहिँ राम्रो बनाउनु हो। त्यही भएर आइसिटीको प्रयोगको मुख्य उद्देश्य भनेको गुणस्तर सुधार गर्नु हो। त्यही भएर यसको राइट एन्सर के रहेछ साथीहरू भन्नुहोस् त सबैजनाले, अन्तिममा भन्नुहोस् त ल तपाईँहरूले, यसको राइट एन्सर के रहेछ? एग्री। तपाईँहरू एग्री पनि हुनु पर्यो है यो प्रश्नको चाहिँ एक्ज्याक्ट। अब धेरैले कोहीले के पनि भन्न सक्नुहुन्छ, तर मुख्य उद्देश्य वाइडर मिनिङमा सोधेको छ। कक्षा कोठामा भनेको भए फरक हुन्थ्यो फेरि। हेर्नु है, यो यति कन्फ्युजिङ छ, शिक्षा पढाउन त्यस्तो सजिलो हुँदैन, शिक्षा बुझ्न पनि त्यस्तो सजिलो छैन। यहाँ तपाईँहरूलाई कक्षा कोठामा शिक्षामा प्रयोग सूचना तथा सञ्चार प्रविधि प्रयोगको मुख्य उद्देश्य भनेको फेरि अलगै हुन्थ्यो त्यो। यहाँ के भनेको छ? विद्यालय भनेको छ, त्यही भएर है। ल, आजलाई मैले यति नै प्रश्न लिएको थिएँ। तपाईँहरूले आज 40वटा भन्दा बढी प्रश्नहरूको आइसिटीको युज गर्नुभयो अथवा आइसिटीको प्रश्नहरू बुझ्नुभयो, सिक्नुभयो। यसरी नै म तपाईँहरूलाई भोलि र पर्सि पनि गराउँछु। तपाईँहरू रेडी हुनुहुन्छ कि हुनुहुँदैन भन्नुहोस् त ल। र मैले तपाईँहरूलाई के भने भने अब हाम्रो लाइसेन्सको फर्म खुल्दैछ, यसपालि चाहिँ एनी how लाइसेन्सको नाम निकाल्नै पर्छ। त्यही भएर हामीले तपाईँहरूलाई एकदमै राम्रो टिचर टिम ल्याउँदैछौँ है, राम्रो टिचर टिम ल्याउँदैछौँ, अझै राम्रो। सबै हाम्रो अहिले पढाइरहनु भएको सर पनि हुनुहुन्छ, त्यही माथि हाम्रो नयाँ टिचर टिम आउँदै हुनुहुन्छ। वेनसडेबाट हो, 8 PM हो। जुम आइडी पासवर्ड पनि मैले तपाईँहरूलाई दिएँ। एडमिसन गरेको साथीहरूलाई पनि एउटा के रिक्वेस्ट भने, तपाईँहरूको सँगै पढ्ने जो जो शिक्षा पढ्ने साथीहरू हुनुहुन्छ उहाँहरूले नाम निस्कियो भने फेरि पम्पाजमै जोइन गर्ने भन्नुभएको छ। ल welcome छ, लास्ट इयर पनि त्यस्तै भएको थियो, तपाईँहरूलाई कन्टिन्यू गराउँछु है। ल तपाईँहरूले यो जुम आइडी पासवर्ड टिप्नुहोस्, यो टाइम टिप्नुहोस्। यो चाहिँ हाम्रो श्रावणको 21 गते र हाम्रो फेसबुकमा पनि हामीले राख्छौँ। फेसबुकको के अरे लाइसेन्सको एज लिमिट हुँदैन है, तपाईँहरू 18 वर्ष प्लस हुनुभयो भने पनि 60 वर्षसम्म पनि लाइसेन्स निकाल्न पाउनुहुन्छ, 80 वर्षसम्म पनि लाइसेन्स निकाल्न पाउनुहुन्छ। लाइसेन्सको लागि उमेर हद छैन, 18 वर्ष चाहिँ कट्नु पर्यो होइन। आयोगमा चाहिँ उमेरको हद छ तर लाइसेन्समा छैन। लाइसेन्स त जसले पनि निकाल्न पायो। ल मैले तपाईँहरूलाई फेरि पनि के भने, साउनको 21 गतेबाट चाहिँ फर्मल्ली कक्षा हुन्छ। जुन चाहिँ तपाईँहरूको कार्तिकमा एक्जाम हुन्छ नि माविको, त्यो बेलासम्म सबै कोर्स कम्प्लिट हुन्छ। कोर्स कम्प्लिट गर्न पनि गाह्रो छ साथीहरू, 16वटा च्याप्टरहरू छ, त्यो सबैलाई हामीले गराउँछौँ। सबैभन्दा राम्रो शिक्षाको सर हुनुपर्छ सर, हो सबैभन्दा राम्रो नै हुनुहुन्छ है मार्केटमा। तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला, त्यही अनुसारका हामीले टिचर टिम लिएर आउँदैछौँ। त्यही भएर तपाईँहरू कति पनि चिन्ता लिनै पर्दैन, एक दिन कक्षा लिएर हेर्नुहोस् अनि तपाईँहरूले बुझ्नु नै हुन्छ। हाम्रो सुरेश अर्याल सर आउँदै हुनुहुन्छ है, सुरेश अर्याल तपाईँहरूले सुन्नु भएको छ कि छैन? उहाँको नाम उहाँलाई चिन्नु भएको छ कि छैन? तपाईँहरूलाई हामीले नयाँ तरिकाले बुधबारबाट कक्षा लिँदैछौँ र तपाईँहरूलाई वान रिक्वेस्ट है, वान रिक्वेस्ट साथीहरू, यदि तपाईँ रिक्वेस्ट रेडी भएछ, तपाईँहरू त जोइन गरिहाल्नु भयो साथीहरू, र तपाईँहरूको नजिक कोही साथीहरू छ जसले शिक्षा पढ्नु भएको छ तर लाइसेन्सै निकालेको छैन, उहाँहरूलाई पनि रिफर गरिदिनु होला। हाम्रो रिक्वेस्ट, तपाईँहरूलाई मन पर्यो भने मात्र फेरि है, तपाईँहरूलाई मन पर्यो भने मात्र, मन परेन कक्षा राम्रो लागेन भने नभन्दा पनि केही भन्दैनौँ। तपाईँहरूलाई मन पर्यो भने यो एक दिन चाहिँ वान डे 3 डेजको, हामीले 3 डेजको चाहिँ फ्री क्लास नै राखेका छौँ। तपाईँहरू एडमिसन गरेकोलाई त अस्ति तपाईँहरूलाई एडमिसन गरेको साथीहरू त एक्जाम समय पढ्न पाउनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ नयाँ साथीहरूलाई पनि जोडुन्, हेरुन्, बुझुन् भनेर चाहिँ हामीले तपाईँहरूलाई साथीहरूलाई यो कक्षा पनि दिने भनेका छौँ। त्यही भएर चाहिँ यो 3 दिनको निःशुल्क कक्षा चाहिँ हामीले गराउँदैछौँ। तपाईँहरूले पनि हेर्नुहोला, बुझ्नुहोला। र आजै तपाईँहरूले सुरेश अर्याल सर भनेर फेसबुकमा युट्युबमा सर्च गर्दा पनि हुन्छ, उहाँले पढाएको कस्तो लाग्छ हेर्नुहोला। 2 दिनसम्म अझै टाइम छ, हामीले वेडनेसडेबाट नयाँ कक्षा गराउँदैछौँ र राम्रोसँग तयारी गर्नुहोस्। डेली तपाईँहरूलाई मिनिमम पनि 1.5 घन्टाको क्लास हुन्छ, यसरी नै 1.5 घन्टाको क्लास हुन्छ र यो कक्षामा तपाईँहरूलाई फुल्ली रूपमा सरले डेडिकेटेड भएर पढाउनुहुन्छ, त्यति कुरामा ढुक्क हुनु होला है। अस्ति पढाउनु भएको सरले पनि पढाउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, तर क्रमशः रूपमा पहिला यो सरले हेर्नुहुन्छ, त्यसपछि हुन्छ। ल त्यसरी हामी अगाडि बढ्छौँ। ल आजलाई यति नै गऱ्यौँ, भोलि पनि म यसरी नै आउनेछु। तपाईँहरूलाई अन्य कुराहरू आइसिटीमा प्रयोग हुने, अब यो एक्जाम ओरिएन्टेड मात्र पनि होइन, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले जानेको बुझेको आइसिटीको कुराहरू पनि मैले तपाईँहरूलाई सिकाइदिन सक्छु, जुन चाहिँ डेली लाइफमा युज हुन्छ। डेली लाइफमा चाहिँ युज हुने कुराहरू चाहिँ मैले तपाईँहरूलाई सिकाइदिन सक्छु if you want. यो कक्षामा गरौँला है, भोलि पर्सि टाइम छ, 2 घन्टाको समय हामी मजाले यो एक्जामलाई पनि हुने र तपाईँहरूको डेली लाइफलाई पनि युज हुने आइसिटीको कुराहरू हामी भोलि पनि 8 बजेतिर भेट्नेछौँ। र वेडनेसडेबाट चाहिँ हामी नयाँ तरिकाले ओरिएन्टेसन क्लाससहित अगाडि बढ्नेछौँ। यति कुरा जानकारी गराउँदै म अहिलेलाई बिदा हुन्छु। तपाईँहरू जोडिनुहोस्, बुझ्नुहोस् र पम्पाज एजुकेसनको पेजहरूलाई सेयरहरू गरिदिनुहोस्, कन्टेन्टहरू राम्रो लाग्यो भने बुझिदिनुहोस्। र हाम्रो चाहिँ छुट्टै पम्पाज एजुकेसन टिएससी सर्भिस भन्ने छुट्टै, टिएससी सर्भिस भन्ने शिक्षक सेवा भन्ने छुट्टै हाम्रो ऊ छ, फेसबुक पेज छ, त्यसलाई पनि तपाईँहरूले सेयर गरेर बुझ्नुहोला। र म तपाईँहरूलाई एउटा ग्रुप बनाउँछु, त्यो ग्रुपमा पनि तपाईँहरू जोइन हुनुहोला है त। भर्खरै तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ शिक्षा पढ्ने साथीहरू ग्रुपमा जोइन गर्न चाहनुहुन्छ साथीहरू? ल एउटा ग्रुप बनाउँछु साथीहरू, तपाईँहरू चाहिँ जोडिनु होला है। मैले पम्पाज एजुकेसन टिचर लाइसेन्स भनेर बनाएको छु साथीहरू, यसमा चाहिँ ग्रुपमा जोडिनु होला। र यहाँ चाहिँ एकदमै उ तरिकाले है, के भन्छ, चाहिने कन्टेन्टहरू मात्र कुरा गरेर हामी एउटा ग्रुप बनाउँदैछौँ। यसमा हाम्रो टिचरहरूलाई पनि एड गर्छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। वाट्सएपमा साथीहरू, वाट्सएपमा मैले पम्पाज एजुकेसन टिएससी भनेर भर्खरै ग्रुप बनाइसकेको छु, तपाईँहरूलाई म जोइन गरिहाल्छु है भर्खरै, अनि तपाईँहरू लिभ गर्दा हुन्छ। ल यो ग्रुप च्याटमा चाहिँ जोडिनु होला। ल सबैजना यो ग्रुप च्याटमा जोडिनुहोस् र भोलिबाट कन्टिन्यू, भोलि र पर्सि हुन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। र यो क्वेसनहरू पनि त्यहीँ हामी प्रोभाइड गरिदिन्छौँ है। र यसमा क्लिक गरेर तपाईँहरू जुममा चाहिँ जोडिनु होला, सरी वाट्सएप ग्रुपमा चाहिँ जोडिनु होला। ल हामी यसरी नै क्रमशः रूपमा अब स्टुडेन्टहरू आउँदै जानुहुन्छ र यहाँ जोडिँदै जानुहुन्छ है। र हाम्रो कन्टेन्टहरू तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, उ गर्नुहोस्। र हाम्रो केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिने हो होइन, तपाईँहरूले यो कमी कमजोरी छ यसरी गरिदिनु होला भनेर भन्नुभयो भने हामीले त्यसलाई सल्भ गर्दै जान्छौँ के। र हिजोको एक्जाम दिनुभयो कि नै भन्नुहोस् त, हिजोको एक्जाम दिनुभयो कि नै? ल ल एक्जाम दिनुभएको छैन भने म त्यही ग्रुपमा लिङ्क पठाइदिन्छु, एक्जाम दिनु होला है। तपाईँहरूले एक्जाम पनि शनिबार शनिबार सधैँ हुन्छ त एक्जाम। ल एक्जाम पनि दिनु होला, यो लिङ्कमा क्लिक गरेर जोडिनु। र आजलाई यति नै गरौँ। ल सबैजना कक्षा लिभ गर्दा पनि हुन्छ। हामी यो 2 दिन चाहिँ यसरी नै अगाडि बढ्छौँ, त्यसपछि चाहिँ हामी क्रमशः रूपमा गर्छौँ है त। ल ल सबैजनालाई गुड नाइट। भोलि पनि यही 8 बजे भेट्नेछौँ है सबैजनाले।